हेलो साथीहरू, लासो नमस्ते एन्ड फ्याफुल हजुर सबैजनालाई साङ्गेल भ्लग्समा धेरै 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 स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी आएको छौँ यता जिम्बु थकाली रहेको छ नक्सालमा, त्यहाँ जिम्बु थकाली खाना खानको लागि।
जिम्बु थकाली।
सो मेरो साथमा आउनुभएको छ मिस दावा, मिस माया लामा है। हाम्रो सुनाउनुहोस् त ल,
साग रहेछ, साग, चिकन, दाल,
अलि ठुलो स्वरले भन्नुहोस् न। साग, चिकन, दाल हो यसरी।
अनि काँक्रा, गाजर, गोलभेडाको अचार, अनि गुन्द्रुकको अचार, अनि मुलाको अचार, अनि पापड, अनि यो करेला, आलु, अनि यो दही।
ओके, एन्ड then आलु, ओके, दही अनि खाना। ओके, सो मैले चाहिँ घिउ पनि हालिसकेको छु। सो स्टार्ट गरौँ हाम्रो खाना कस्तो रहेछ है त ल। सो साथीहरू, अब चाहिँ हामी खाना खान गइरहेको छौँ। सो खाना के के छ हाम्रो यहाँ? दाल रहेछ है, सो दाल हालौँ हल्का, अनि चिकन हालौँ है त।
खै त मलाई पापड पनि डबल रहेछ।
हो। सो साथीहरू, यहाँ चाहिँ अब खाना टक्क आइसकेको छ, एकदमै मिठो होला जस्तो छ है। अनि मैले खाना मिठो छ क्या, बाहिर त्यो जति बेला खाना खान गए पनि बाहिर त्यति उनी नहुने, त्यसले गर्दा खानाको प्राइस अलिक महँगो त महँगै छ यहाँ है। खाना कति छ अरे यहाँ?
ठिकै हो, 550 होला हो।
होला।
अरू ठाउँबाट यहाँको मिठो छ। हामी धेरै ठाउँमा खाइसक्यो होइन,
आज बेस्टै छ भनौँ न। आज अलिकति चिकनमा नुन बढी भयो हो कि ठिकै हो?
ठिकै ल। पैसा दिनु अनुसारको खाना ठिक छ नि त यहाँको। त्यो चाहिँ हाम्रो कोही ठाउँमा हुन्छ नि खाना खाइसकेर पछि मिठो भएन भने ओहो त्यस्तो हुन्छ नि त।
खाना पनि थप्न आइसक्नु भएको छ, तर खाना हाम्रो म्याम साहब भोकाएर होला चाँडो फटफट सिधाइदिनु भयो। खाना चाँडो खान्छ कि ल है, च्यालेन्जै गर्नु है, कसले चाँडो खाना खाने है त आज।
अँ,
बिस्तारै खायो भने भिडियो धेरै लामो भयो क्या, त्यही भएर। ए
नुन ठिकै छ।
ठिक छ होइन। अहिले चाहिँ हामीले नि खाना बनाउँथ्यो हाम्रो क्याफेमा होइन, त्यही भएर चाहिँ कहीँ खाना खानै मन नलाग्ने है, किन होला त्यस्तो? अनि त पिज्जा सिज्जा यताउति बाहिर खाना मन लाग्दैन, किनभने सबै आफ्नो क्याफेमा पाउँछ। अनि त्यसले गर्दा चाहिँ अनि मै गरेर पाएन क्या। मलाई अचार छैन रहेछ, गोलभेडाको अचार खोइ, गोलभेडाको अचार ए मलाई मनपर्ने थियो, त्यो थाहा छैन रहेछ।
थोरै।
हुन्छ, मलाई पनि थप्नु भयो। ए होइन, केही छैन, ए केही छैन, नाम लिनु म।
यहाँको चाहिँ मेन यो सर्भिस राम्रो छ यहाँको स्टाफहरूको।
सर्भिस त A1। जहिले भन्छ यहाँ स्टाफहरू यति धेरै किन टिकेर बस्छ होला भन्छ, भाइहरू जहिले यिनीहरू नै हुन्छ नि त, किनभने स्यालेरी पनि राम्रै छ नि त यहाँ अरू ठाउँमा भन्दा,
स्यालेरी राम्रो छ, यहाँको स्टाफहरूको बोली राम्रो छ, अनि खाना मिठो छ।
बोली राम्रो छ, एक्सपिरियन्सवाला छ। गोलभेडा अचार चाहिँ म खानु पऱ्यो, अचार चाहिँ मन पऱ्यो मलाई, अचार हालेर खानु है अहिले भन्नुपर्छ भाइहरूलाई।
हो कि मैले खानासँग मुछेर खाएँ कि?
होला।
न मिक्स त नगर्नु पर्ने उनीहरूले।
यहाँ थियो नि त अचार।
होला।
अचार त हालिदिइहाल्छ नि। अँ, साग थोरै मलाई।
मलाई त पुग्छ लगभग, मलाई गोल भेडाको अचार मात्रै हालिदिँदा हुन्छ।
अनि आलु थोरै मलाई हालिदिनु, अनि करेला।
हजुर, मैले टमाटरको अचार मात्रै हालिदिनु।
यहाँको चाहिँ मलाई चिकन मनपर्छ।
अँ, यसलाई ए हस् हुन्छ, thank you.
थोरै नपुग्यो।
पर्दैन पर्दैन। अझै हामीले म त्यो धेरै खानै मन लागेन, किन हो? धेर तैँले भन्दा धेरै मैले खान्थेँ पहिला। गामको मसेर हामीले यहाँको जिम ठाउँमा उडाएको थियो, थाल पनि चर्चको थाल राख्नु भने है। धेरै ठाउँमा यस्तै खालको स्टिलकै राख्दो रहेछ। तर पहिला
होइन, यस्तो हुन्छ, यो भनेको तिन चारवटा सँगै बोक्नु सक्छ नि त, चरेसको त सक्दैन।
हामीले पहिला चरेसकोमै दिन्थ्यो क्या खाना।
यत्रो ठुलो छ।
त्यसमै गर्ने गर्थ्यौँ।
यहाँ चाहिँ धेरै डिस छ क्या।
पहिला चाहिँ मैले त त्यो ज्वाइँ ज्वाइँ भन्ने खाएको थिएँ क्या, ज्वाइँ भन्ने पनि रहेछ यहाँनिर। ज्वाइँमा चाहिँ खसीको मासु, चिकन, बफ त पाउँदैन क्या अरे, यो फिस चिकन, मटन, अनि त्यसपछि लड्डु होइन, के के थियो।
अनि दही। त्यसको 995।
त्यो कति थियो महँगो त्यो चाहिँ। अब ठाउँ नपरे हामी त बाहिर बसिरहेको थियौँ। बाहिर ठाउँ त पाएको थियो, फेरि बाहिरतिर बस्नै मन लाग्दैन कि, बाहिरतिर कति कस्तो फिल हुने, अनि भित्रै मनपर्ने क्या।
खुल्ला क्या।
खुल्ला, धेरै ओपन। हाम्रो मन कसो हुने नि त्यही त भन्छ नि त। हामी बाहिर स्पेस दुइटा छ नि त, एउटा बाहिर बस्ने, एउटा भित्र बस्ने। सबैजना भित्रै बस्ने भन्छ, किन भन्दाखेरि नि ए बाहिर त बस्नै मन लाग्दैन, ओपन छ भन्छ। हामी कति भन्छ नि बाहिर, त्यो त्यहाँ बस्नु न ओपन, ए ओपन छ बाहिर भन्छ मान्छेले है। त्यस्तो फिल हुँदो रहेछ क्या। चाहिँ ऊ रहेछ मुलाको अचार।
अचार भने यस्तो क्या, हातले मोलेको मात्रै अचार हो त्यो, बयममा राखेको वाला होइन।
राखेको छैन यसलाई। फ्रेसै हो यिनीहरू, फ्रेस फ्रेस। हाम्रो मिस चाहिँ लजाउँदै हुनुहुन्थ्यो सुरुमा, यस्तो क्राउड ठाउँमा कसरी मुकबाङ गर्ने भनेर। लजाउने चिजै छैन लजायो।
धेरै मान्छे देख्छ नि त, लाज लाग्छ।
जति लजायो झन् त्यति हुँदै जान्छ।
ठिक छ, करेला पनि छ, प्रेसरलाई ठिक हुने, मासु खाए पनि यस्तो चिल्लो त छैन।
त्यो छैन। टेस्टी सधैँभरि एउटै क्या।
अँ।
होइन।
हामीले बनाएको त्यस्तो हुँदैन नि त।
क्याफेमा त एउटै थियो है।
अँ, त्यहाँको चिकन चाहिँ एउटै थियो।
चिकन बनाउनु त्यसले त हो नि।
के राख्नुहुन्छ?
सबै एकदम मिठो। धन्यवाद तपाईँहरूलाई पनि। यो बहिनी चाहिँ राम्रो छ, जहिले सोध्न आउँछ है, खाना कस्तो छ भनेर। यो बहिनीलाई चाहिँ अब चाँडै सुपरभाइजरमा पोस्ट गरिदिनु होला है तपाईँहरूले। यो यदि कसैले हाम्रो जिम्बु थकालीको उहाँले हेरिरहनु भएको छ भने। बहिनी नाम चाहिँ हेरेको छैन, के रहेछ बहिनीको नाम? गोरुभाइ किन नखाएको थकेर? यो खाना खाएपछि यस्तो निद्रा लाग्छ है, अब होटलमा जानै मन लाग्दैन। घरमा गएर आनन्दले बेडमा सुत्नु जस्तो लाग्छ। के गर्नु, फेरि आफ्नो काममा जानुपर्छ। निद्रा लाग्छ छैन? म चाहिँ घर जान्छु नभए आज। तपाईँहरूसँग बेलुका आउँछु।
आज मान्छे धेरै हुन्छ।
इनफ छ, सबै पुगेछ। धन्यवाद हजुरलाई, एकदम मिठो खाना खुवाउनु भयो। दही हाल्नु पऱ्यो लास्टमा। ल दामी ल गाइस, ल दाल रहेछ, दाल यहाँ जिम्बुको दाल त्यो पनि सिध्याउनु पऱ्यो है।
ए, मुस्ताङको दाल हो क्या।
मुस्ताङ हो,
त्यही भन्छ घेरागुडी। उयो यो उसको दाल रहेछ क्या, माछ के अरे
है,
बिनको क्या।
दामी ल।
खाइसक्यो दाल।
त्यो पनि खाउँ ल। पुग्यो। सो ल गाइस, thank you सबैजनालाई। हाम्रो भ्लग चाहिँ अन्तिम समय समय पनि एकदमै राम्रो भयो, इनफ भयो।
फिनिस पनि भयो।
फिनिस पनि भइसक्यो खाना फेरि मजाले। सो अब चाहिँ मजाले हामी क्याफेतिर जान्छौँ, हाम्रो कामहरू पनि छ, त्यसले गर्दाखेरि हतार हतारै भइहाल्छ। Once again thank you so much है। सो हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि अन गरेर राख्नु होला भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। So bye bye guys, see you in the next vlog. Bye bye, tata and take care.
Bye.